नमस्कार, KTMkhabar.com स्थलगत सम्वादमा यहाँलाई स्वागत छ।
सम्पूर्ण अभिभावकज्यूहरूलाई टोल छिमेक साथी सङ्गी सबैलाई लिएर आउनुहुनको निम्ति हामीले अहिले नै खुलै रूपमा निम्ता प्रदान गऱ्यौँ।
म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म गैरीगाउँ शक्तिनगरमा रहेको एभरेस्ट वल्र्ड स्कुलको यो परिसरमा रहेको छु र जहाँ आजबाट अर्थात् पौष 26 गते शनिबारबाट एभरेस्ट वर्ल्ड स्कुलले एनुअल स्पोर्ट्स डेको सुरुवात गरेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ एभरेस्ट वल्र्ड स्कुलका प्रिन्सिपल प्रोफेसर डाक्टर जिव राज पोखरेल हुनुहुन्छ।
त्यसै गरी माघ 16 गते हाम्रो सरस्वती पूजाको पावन अवसरमा हामीले विशेष कार्यक्रमको आयोजना गर्दैछौँ। त्यसका निम्ति पनि अहिले नै हामीले प्रसाद ग्रहणका निम्ति खुलै निम्ता प्रदान गऱ्यौँ हजुरहरूलाई। र अब मैले यहाँहरूको धेरै समय लिइनँ। यहाँहरूले आफ्नो अमूल्य समय प्रदान गर्दै जुन कार्यव्यस्तता छँदाछँदै पनि आफ्नो समय
अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रदान गर्नुभयो र हामीलाई हौसला प्रदान गर्नुभयो,
आजदेखि खेलकुद सप्ताह सुरु हुँदैछ, कस्तो महसुस गर्नुहुन्छ?
मलाई एकदम नै खुसी लागिरहेको छ।
नानीहरूलाई हौसला प्रदान गर्नुभयो।
मौसमले पनि धेरै साथ दिएको छ।
यसका निम्ति म यहाँहरूलाई पुनः स्वागतम, स्वागतम, सुस्वागतम भन्दै आफ्ना विचार यहीँ अन्त्य गर्दछु।
हिजोसम्म पानी परिरहेको थियो, आज चाहिँ नि घाम पनि राम्ररी लागेको हुनाले यो कार्यक्रम एकदम प्रभावकारिताका साथ सञ्चालन हुन्छ भन्ने मलाई लागेको छ।
एनुअल स्पोर्ट्स डे किन र के का लागि सर?
धन्यवाद।
अब विद्यार्थीहरूलाई वास्तवमा के भने शैक्षिक उपलब्धिको लागि उनीहरूको स्वास्थ्य एकदम राम्रो हुनुपर्दछ। त्यो चाहिँ खेलले चाहिँ स्वास्थ्यलाई राम्रो गर्नलाई चाहिँ योगदान गरेको हुन्छ। त्यसले गर्दाखेरि खेलको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। अनि त्यसैलाई स्मरण गर्नलाई हुन त अब खेलका घटना परिघटनाहरू वर्षैभरि चलिरहेका हुन्छन्, तर त्यसको स्मृतिको लागि, सम्झनाका लागि, स्मरणको लागि हामीले यो चाहिँ आयोजना गरेका हौँ।
कति खेललाई समावेश गर्नु भएको छ सर?
अब यसमा विभिन्न खालका खेलहरू छन्। अब यो हाम्रो चाहिँ खेलका शिक्षक हुनुहुन्छ, उहाँले अधिकांश खेलहरूलाई चाहिँ यहाँ समावेश गर्नुभएको छ भन्ने मैले थाहा पाएको छु।
कहिलेसम्म चल्नेछ सर एनुअल स्पोर्ट्स डे?
अब यो त हाम्रो एक दिवसीय कार्यक्रम हो। अब यसको लागि विभिन्न क्रियाकलापहरू चाहिँ अब यो सप्ताहव्यापी हुनाले अगाडिदेखि नै, एक हप्ता अगाडिदेखि नै सुरु भएको हो। अलिकति मौसमको गडबडीले गर्दाखेरि अलिकति हामीलाई अवरोध भएको थियो, तर जे होस् यो चाहिँ अहिले सम्पन्न भएको छ।
कार्यक्रममा को कसको उपस्थिति रहेको छ सर आज?
अब यसमा हामीले प्रमुख अतिथिको रूपमा नेपाल संस्कृत विश्वविद्यालयका निवर्तमान उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालालाई हामीले आमन्त्रण गरेका छौँ। त्यसै गरी यहाँका विभिन्न सामाजिक अभियन्ताहरू, आम सञ्चार माध्यमका साथी सङ्गीहरू, हाम्रा अभिभावक महोदय महोदयाहरू, अन्य हाम्रा चाहिँ शुभेच्छु साथी सङ्गीहरू र सबैभन्दा महत्त्वपूर्ण त विद्यार्थी छात्र छात्राहरूको यहाँ उपस्थिति रहेको छ।
Thank you very much, everyone. Just as I've already mentioned before,
विद्यालय तहमा खेलकुदका गतिविधिहरू किन आवश्यक छ सर?
अब खेलकुद किन आवश्यक भयो भने अब पढ्नको लागि चाहिँ नि स्वास्थ्य राम्रो हुनु पर्यो।
the main purpose of today's event is to encourage more participation in sports, especially in a student's life.
स्वास्थ्य राम्रो हुनको लागि खेलकुदले ठुलो भूमिका चाहिँ वहन गरेको हुन्छ।
Because as we all know the saying, all work and no play makes Jack
त्यसले गर्दाखेरि खेलकुदको चाहिँ एकदम नै महत्त्वपूर्ण भूमिका रहन्छ।
annual sports day कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
a dull boy. Only and only academic practices can bring obstacle in the overall development of a children's personality.
मैले यो एकदम नै राम्रो अभिरुचिपूर्ण रहला भन्ने मैले अपेक्षा गरेको छु। अब मौसमले पनि हामीलाई अहिले साथ दिएको छ। त्यसले गर्दाखेरि यो स्मरणीय खालको, स्मृतिमय खालको एउटा घटनाको रूपमा यो स्थापित होला हाम्रो स्कुलको इतिहासमा भन्ने मैले विचार गरेको छु।
So here in our school, we have focused on extracurricular
विद्यार्थीहरूको excitement कस्तो पाइरहनु भएको छ यहाँले?
मैले उहाँहरूसँग सम्पर्कमा म रहिरहेको छु र योभन्दा पहिले पनि यो कहिले आउँछ दिन भनेर उहाँहरू एकदम प्रतीक्षारत हुनुहुन्थ्यो र अहिले पनि यहाँहरूले देख्न सक्नुहुन्छ एकदम सक्रियताका साथ, सजीवताका साथ उहाँहरू सहभागी भइरहनु भएको छ।
activities as well in order to result to a healthy and sound mind and body of our students. So we hope that this event will not only boost the more
अब के योजना के रहन्छ स्कुलको विशेष गरी?
अब हामीले आउँदो चाहिँ 2 वर्षमा यो स्कुललाई नेपालको 10 स्कुलहरूमध्ये चाहिँ स्थापना गर्ने र अर्को 2 वर्षमा 5वटा स्कुलमध्ये स्थापना गर्ने भनेर हामीले त्यो चाहिँ एउटा चाहिँ दूरदृष्टि लिएर अगाडि बढिरहेका छौँ।
participation in sports, but also result in loading of energy in our students. We hope it will rejuvenate our students with a lot of energy for the coming days.
र अब हामीले चाहिँ भौतिक पूर्वाधार चाहिँ एकदम उच्च कोटिको चाहिँ स्थापना गर्ने, अहिले नयाँ भवन चाहिँ बनेको छ, परिसरको चाहिँ यसको स्याहार सम्भार चाहिँ भइरहेको छ।
So now we have the token of love distribution to our guests today. Once again, I would like to say that we are very, very thankful for your presence today, for your time.
हामीले नयाँ जग्गा पनि किनिसकेका छौँ। त्यसकारण चाहिँ यो काठमाडौँको यस्तो चाहिँ केन्द्रीय स्थानमा यति फैलावट भएको थोरै नै स्कुलहरू हुन्छन्।
Thank you very much, everyone.
त्यसले गर्दा भौतिक पूर्वाधार एकतिर सबल बनाउने, अर्को चाहिँ के भने शैक्षिक पूर्वाधार, शिक्षक शिक्षिकाहरूलाई निरन्तर रूपमा चाहिँ नि उहाँहरूलाई चाहिँ प्रशिक्षण दिएर चाहिँ कसरी चाहिँ एकदम नै दक्षताका साथ चाहिँ कक्षामा पढाउने र विद्यार्थीहरू कक्षामा आएपछि त्यो दिनको पाठ कण्ठ गरेर मात्रै, जानेर मात्रै बाहिर जाने, त्यस्तो खालको हामीले चाहिँ यो एउटा अठोट लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
So before the token of love distribution, I would like to invite our students from grade 1 to 5 who have prepared a piggy game for us onto the ground.
र अब यो अहिले के हुन्छ भने यो विद्यालयहरूमा कक्षा कोठामा एकदम उच्च कोटिको अहिलेको हालसालको प्रविधिको प्रयोग गर्नुपर्ने भावनाले हामीले क्लासरुमलाई अङ्कीय बनाइसकेका छौँ, डिजिटल बनाइसकेका छौँ, होइन।
So let us all give a big round of applause to all our students from grade 1 to 5.
अब त्यसै गरी अब यो चाहिँ हाम्रो जुन चमेनाघर क्यान्टिनलाई पनि हामीले राम्रो गरेका छौँ, हाम्रो यो कन्फरेन्स हललाई पनि एकदम राम्रो गरेका छौँ। अहिले चाहिँ के भने अनि कम्पाउन्ड परिसरलाई पनि राम्रो गरेका छौँ। अहिले चाहिँ यो राम्रो चाहिँ शिक्षाको लागि चाहिँ यो 5वटा सी भन्छन्, क्लासरुम, कन्फरेन्स हल होइन, अनि त्यस पछाडि के भने यो क्यान्टिन, यो अनि शौचालय होइन, कम्फोर्ट रुम, यिनीहरूलाई राम्रो गर्नुपर्ने भन्ने छ। त्यो हामीले एकदम उच्च कोटिको गरेका छौँ। अब यो स्कुलमा हामीले अहिले हाम्रो 300 जनाको मात्रै चाहिँ यहाँ उपस्थिति छ, तर यसको क्षमता 1000को छ। त्यस कारण चाहिँ नि हामीले अब यो उसमा 1000 विद्यार्थी यो परिसरमा ल्याएर यसलाई चाहिँ एकदम राम्ररी सञ्चालन गर्ने चाहिँ हामीले अठोट लिएका छौँ।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ सर?
म यहाँलाई धेरै धन्यवाद छ, यो कार्यक्रममा आएर यहाँले चाहिँ यसलाई चाहिँ कभर गरिदिनु भयो। यहाँले पहिलेबाट पनि हाम्रो एभरेस्ट स्कुललाई एकदम नै सहयोग गरिरहनु भएको छ। हाम्रो सहयोग चाहिँ भविष्यमा पनि रहिरहोस् र यहाँहरू पनि हाम्रो चाहिँ एउटा शुभेच्छु हुनुहुन्छ। हामी सबै मिलेर यो स्कुललाई एउटा स्वर्णिम भविष्यको निर्माण गरौँ भन्ने चाहिँ मलाई लागेको छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ एभरेष्ट वल्र्ड स्कूलका प्रिन्सिपल प्रोफेसर डाक्टर जीवराज पोखरेल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।